त्यस कारण चिज त खतरातिर गइरहेछ नि त।
त्यो तर त्यो नै अब भत्काइदिने भन्ने सोचमा बालेन पुगे भनेर आइरहेछ।
होइन, नभत्काइ भएन नि त। 5-5 करोड खुवाएर भए पनि त्यो पास गराउनेपट्टि त्यहाँको ठेकेदार रहेछ, त्यसको मतियारी त्यो नगर अधिकृतले गर्दो रहेछ। अब यसको अडियो आइसक्यो, अझ भिडियो नै आइसक्यो। अब ल जबरजस्ती गरौँ, बालेनलाई हेपेर, एक्लै चाहिँ केही गर्न सक्दैन, फिट्टा केटो छ, ल हामी हेपेर उसलाई ठेगाना लगाइदिउँ भने पनि भोलि चाहिँ त्यो गुणस्तरहीनताको कारणले त्यो चाहिँ दुर्घटित भएर धनजनको क्षति भयो भने त्यसको जिम्मेवारी कसको त? यो हिसाबले त उसले ठिक कदम उठाउन खोजिरह्यो भन्ने देखिन्छ। त्यस कारणले सत्यापन त हुनुपर्यो नि त, के हो त? पैसाको मोलतोल त्यहाँ भएको हो कि होइन, पैसाका कारणले यो विवाद आएको हो कि होइन, त्यो नगर अधिकृतले ठेकेदारसँग मिलेर र ठेकेदारले सबै वार्ड अध्यक्षहरूलाई 5-5 करोड दिन्छु भनेको कुरा सत्य असत्य के हो त? अब यति गम्भीर कुरामा खेलवाड गर्छ गोर्खा गाँठे, म त अचम्म पर्छु यिनीहरूको बुद्धि देखेर। यी कुनै कुरामा खेलवाड गर्न पाइन्छ त? यसलाई साङ्गो पाङ्गो चाहिँ मैले पहिल्यै भनिरहेको हो, यो काठमाडौँ उपत्यका भन्ने बिगार्ने यही नगरपालिका हो। सर्वत्र जहाँ जहाँ चाहिँ फटाइन्छ त्यसको जिम्मेवारी यो नगरपालिकाले लिनुपर्छ। यो बस पार्कको जुन गगनचुम्बी भवन छ त्यो त्यसको एउटा नाङ्गो दृष्टान्त हो। किनभने त्यो 9-10 तलाबाट सुरु भएको भन्ने छ, 25-28 तला कति भइसक्यो, त्यो सत्य हो कि होइन? यो कति तलाबाट सुरु भएको थियो, यो किन अवरुद्ध भयो, यो तलाहरू अनधिकृत रूपले बढाइएको कुरा सत्य हो कि होइन, र त्यसमा त्यो नगर अधिकृत जोडिएको छ भन्ने कुरा सत्य हो कि होइन? गम्भीर कुराहरू त यी हुन् नि त। अब एउटा जाबो कर्मचारी कहाँ आयो कहाँ आएन, कसले तलब खान पायो कसले तलब खान पाएन, तलब खान त शिक्षकले पनि बाहिर आएको छैन महिनौ दिनदेखि, उनीहरू पनि सडकमा छन्। विश्वविद्यालयको भिसीले राजीनामा दिइसक्यो, सारा देश अस्तव्यस्त छ, मुलुक असफल राष्ट्रतिर भन्ने भइराखेको छ, विदेशीहरूले हेपेका हेपै छन्, पढ्न गएका केटाकेटी अमेरिकाबाट डिपोर्ट गरिसक्यो, अमेरिकी डोनाल्ड ट्रम्पले भुटानीहरू लात लगाएर हुनु पर्यो, इन्डिया भुटान हुँदै काँकडभित्तामा लाएर पछारिएको छ। अझ त्यहाँ पनि दलालले नै 25,000 खाएर ती 3-4 जना जुन भुटानीहरू हुन् तिनलाई यहाँभित्र ल्याइएको भन्ने छ। के हेरेर बसेका छन् त तिनीहरू त्यहाँ? अब यसो गर्दा त नाका बलियो बनाउनुपर्छ भन्ने कुरा त पक्कै देखियो। अब त्यो एउटा यस्तो गम्भीर स्थिति उत्पन्न भयो कि तिनीहरूको नागरिकता के हो त? तिनीहरू भुटानी पनि होइनन् भन्ने भयो, नेपाली पनि होइनन्, तिनीहरू स्टेटलेसनेस भयो। एउटा वार्ता गर्दाखेरि, समझदारी गर्दाखेरि दीर्घकालीन तरिकाले सोच्नुपर्छ, संवेदनशील जवाबदेही भएर सोच्नुपर्छ भन्ने कुराको योभन्दा नाङ्गो दृष्टान्त के हुनसक्छ? अब यस्ता यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ अगाडि आइराखेका छन्। ती कुराहरूमा एक दिन विचार विमर्श छैन, खालि विदेश जाने कि नजाने, इन्डियाले बोलाउँछ कि बोलाउँदैन, कस्तो हुन्छ उस्तो हुन्छ, यस्तो कुराहरू मात्रै।
अब यो परिस्थितिमा डाक्टर साहब जस्तो यही काठमाडौँ पनि पुरा पुरा आन्दोलनमय छ, सबै आन्दोलित छन्। अर्कोतर्फ अब अन्तर्राष्ट्रिय परिस्थिति त्यो छ, ग्रेबाट ब्ल्याक यी खालका तर्कहरू विज्ञ समुदायले दिइराखेकै छन्, यी अनेकन कुराहरू छन्। अनि देशको नेतृत्व सम्हाल्नुभएको प्रधानमन्त्री मधेसतिर जानुहुन्छ, बरु मलाई बोक्सी लगाइदियो मेरो आलोचना भन्नुहुन्छ, कहिले कहिले अब 15 महिना बाँकी छ है मैले सरकार छोड्न भनिराख्ने खालको तर्कहरू गरिराखेका देखिन्छ। यो दिशातर्फ यी राजनीतिक दल र सत्ताको नेतृत्वकर्ता दललाई चाहिँ कतिको चासो चिन्ता छ डाक्टर साहब, र नेपाली काङ्ग्रेसको हकमा चाहिँ के भन्न चाहनुहुन्छ?
अनि यस्तो मिसलिड हुने गरी प्रश्न सोध्नु भएन नि, किनभने प्रधानमन्त्रीले त बोक्सी छैन छ भने मलाई लगाइदियो भनेर बिचरा गरिब भन्दैमा तपाईँहरू किन लखेट्नुहुन्छ भने त्यस्तो होइन। उनको भनाइ के भने बोक्सी भनेको अन्धविश्वास हो, यस्तो हुँदैन, यदि हुन्छ भने त्यो मलाई लगाइदिए हुन्छ भन्ने एउटा भाष्य, एउटा बिम्ब मात्रै भनेको उहाँले, त्यो कुरा होइन। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, नेपाली काङ्ग्रेस एउटा लिबरल पार्टी हो, डेमोक्रेटिक पार्टी हो, उसले चाहिँ ती सीमाहरू सर्वत्र बुझेको नै अनुभूति हुन्छ क्या मलाई। तर मुख्य कुरा चाहिँ के भयो भनेदेखि नेपाली काङ्ग्रेसदेखि अरू पार्टीहरूसम्म पनि जिम्मेवार हुन नसकेको चाहिँ पुष्टि भयो, तर यिनीहरूको क्षमताहीनताले यस्तो भएको हो कि भन्ने अहिले देखिँदैछ क्या। अब क्षमताहीन मान्छेले ठुल्ठुला कुरा गर्न कतिको मिल्छ भन्ने प्रश्न भयो। यो आखिरी त लोकतन्त्रले वास्तवमा एउटा बाटो त लिएन, त्यो कुरा त सत्य हो। अब हामीले शिक्षालाई व्यवस्थापन गर्न सकेनौँ, स्वास्थ्यलाई व्यवस्थापन गर्न सकेनौँ, रोजगारीको स्थिति निर्माण गर्न सकेनौँ। यति गम्भीर स्थिति उत्पन्न भयो अहिले यो डिपुटेड भुटानीहरूको कारणले। अब यहाँबाट कमसेकम 25,000 नक्कली भुटानीहरू त्यहाँ पुगेको भन्ने अनुमान छ।
अब त्यसो हो भने त ती जम्मैलाई डिपुट गर्ने अधिकार त जहाँ थर्ड कन्ट्री सेटलमेन्ट भएको छ ती कन्ट्रीहरूले राख्छन्। उनीहरूले त भुटानीहरूको दिनहीनतालाई मध्यनजर राखेर पो भुटानी शरणार्थीको सेटलमेन्टको ग्यारेन्टी गरिदिएका हुन् त। अब हामीले त्यहाँ चाहिँ नक्कली भुटानी घुसाएर नेपालीलाई पठाएको रहेछ भने त यिनीहरू त दण्डनीय हुन् नि वास्तवमा। गृह सचिव पनि जेलमा छ यही काण्डमा। जिम्मेवार मानिसहरू अर्थ गृहमन्त्रीको सल्लाहकार जेलमा छ, कैयौँ मानिसहरू जेलमा छन् अहिले पनि, त्यसका बिचौलियाहरू जेलमा छन्। अब यसको जवाबदेहिता कसले लिने त भोलि? यी त अपराधीहरू हुन् नि त। यसले गर्दा मुलुक चाहिँ असफल राष्ट्रतिर जाँदैछ नि त। हामीले हिजोदेखि उठाउन खोजेको प्रश्न चाहिँ यो थियो, तर यसमा कोही पनि गम्भीर नहुनाले आज सिङ्गो नेपाली जाति चाहिँ अप्ठ्यारोमा आइपुग्यो नि त। अहिले चाहिँ अमेरिकाले चाहिँ इसारा गरेर थर्ड कन्ट्री सेटलमेन्ट अन्तर्गत 82,000 भन्दा बढी भुटानीहरू जो विश्वभरि फैलिएका छन्, नर्वेदेखि अमेरिका अनि युकेदेखि बेल्जियमसम्म, ती भुटानीहरूको एक स्वरमा यो नक्कली भएको हुनाले फिर्ता पठाइदियो भनिदियो भने के हुन्छ भन्नु त? खेलवाड गर्नुहुन्छ र राज्यको नीति नियममा? त्यो कुरा यहाँ भयो नि त। त यो कुरामा नेपाली काङ्ग्रेसको दृष्टि पुग्न नसक्नु चाहिँ मैले देखा दुःखदायी कुरा हो। अझ यो भुटानीमा त आर्जु राणाहरू जोडिएको भन्ने नै छ, बालकृष्ण खाँड त एउटा दृष्टान्त नै छन्। योमा चाहिँ नेपाली काङ्ग्रेस किन भन्ने प्रश्न म गर्न चाहन्छु। पार्टी एज सच चाहिँ तुलनात्मक एउटा लिबरल डेमोक्रेटिक पार्टी हो, त्यो अनुसार उसको आचरण छ भन्ने कुरामा उसका कन्स्टेन्ट। अब मेरा पनि तपाईँले के के अपेक्षा गरेर मलाई सोध्नु होला, तपाईँले अपेक्षा गरे जस्तो मैले भन्न सक्छु भन्ने त केही पनि छैन। बल गरेर, तर मेरो ल्याकतभन्दा माथि त म त केही पनि विषयवस्तु ल्याउन सक्दिनँ भने चाहिँ अब कन्सटेन्ट चाहिँ छन् त्यहाँ। मलाई अचम्म लागेको र दुःख पनि लागेको चाहिँ के भने थर्ड वर्ल्ड कन्ट्रीको कमजोर वर्गको र राष्ट्रियताको लागि आवाज दिनुपर्ने शक्ति भनेको चाहिँ लेफ्ट फोर्स हो। मैले बुझेसम्म कुनै पनि थर्ड वर्ल्ड कन्ट्रीमा सब्सट्यान्सियल रोल पेट्रोटिजमको लागि खेल्ने भनेको चाहिँ लेफ्ट फोर्सले हो।
तर ती त विभाजित छन्, टुक्रा टुक्रामा छन्, गाली गलोजमा छन् र आन्दोलनमै छन्, फेरि आफै सरकारमा होस् नहोस्।
त्यो तपाईँ भनेका चारैवटा कुराहरू अर्थहीन भए, किनभने विभाजित हुँदैमा गति छोड्नुपर्छ भन्ने त छैन, छोराहरू पनि छुट्टिन्छन्, छुट्टिए भन्दैमा गति छोड्नुपर्छ भन्ने त छैन नि त। छुट्टिनुपर्छ भन्ने खालको परिपाटी छ समाजमा, विभिन्न परिवारका सदस्यहरू त्यहाँ आउँछन्, मिल्दैनन्, दुलहीको एउटा संस्कार हुन्छ, दुलाको अर्को संस्कार हुन्छ, अब देउरानी जेठानी मिल्दैनन्, त्यही कारण पुर्खाहरूले यो डिभिजनको परिपाटी बनाएका होलान् भन्न ठान्छु म। तर गति नै छोड्नुपर्छ भन्ने कुरा त होइन होला नि त। तर यहाँ चाहिँ गति नै छोडे क्या। कहाँ गति छोडे भनेदेखि पदमा, सेवामा, सुविधामा र अन्तर्राष्ट्रिय दृष्टिकोणमा आफूले लिएको क्रान्ति, विचार, दर्शन, धर्म, सिद्धान्तको बारेमा पनि उनीहरू चाहिँ गलत एउटा आचरणमा देखिए क्या। यसबाट उनीहरू आधारभूत मान्छे होइनन् भन्ने कुरा पुष्टि भयो। मेरो रिसर्चको पिएचडीको मेरो कन्क्लुजन पनि त्यही थियो, यिनीहरू बेइमान मानिसहरू हुन्, यिनीहरू राजनीतिको नाममा ठगी गर्दैछन्। म रामेछापमा 3 दिन अगाडि एउटा कार्यक्रममा थिएँ, त्यहाँ चाहिँ वामका 11 पार्टीका नेताहरू चाहिँ एकत्रित भएका थिए। त्यहाँ पहिलो पुस्तादेखि यो पछिल्लो 2030 को दशकमा उदय भएको पहिलो पुस्तादेखि पछिल्लो पुस्ता आजभोलिको पुस्तासम्मका वाम नेताहरू थिए र उनीहरूले एक अर्कालाई कटाक्ष गरे। त्यसको सार चाहिँ के थियो भने हामी बेइमान हौँ, हामीले वामको नाममा ठगी गरेका छौँ भन्ने कुरा सारमा उनीहरूले स्वीकार गरेपछि मैले तलबाट एउटा प्रश्न गरेँ। अब वामपन्थी कार्यक्रम भएको हुनाले उनीहरूले मलाई मञ्चमा त राखेनन्, किनभने वामपन्थीले अरूलाई सम्मान गर्न जानेकै हुँदैन, त्यो त्यहाँ नाङ्गो रूपमा त्यहाँ पनि देखियो। मैले फ्लोरैबाट एउटा प्रश्न गरेँ क्या, तिमीहरू तिनजनाले जो कुरा भनेको छौ, तिमीहरू तिनजनाले भनेको कुरामा एक अर्कालाई निषेध गरिराखेको चाहिँ छ्याङ्गै देखिन्छ। यसबाट मैले निकालेको निष्कर्ष तिमीहरू तिनजनै ठग हौ भन्ने चाहिँ हो। तिमीहरूको विचारमा सबभन्दा ठुलो ठग चाहिँ को हो भनेर मैले प्रश्न तेर्स्याइदिएँ। हलमा एउटा चाहिँ हाँसोको फोहरा छायो क्या। तर मलाई आत्मसन्तुष्टि के भयो भने 52 सालमा नेपालका कम्युनिस्टहरू कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा बौद्धिक बेइमानहरू हुन् भन्ने मेरो निष्कर्ष थियो। त्यहाँ चाहिँ पछिल्लो पिँढी जो चाहिँ माओवादी हुँदै विप्लवसँग जोडिएर अहिले समाजवादी कम्युनिस्ट भएको पूर्णबहादुर सिंह उर्फ समरजङ भाइकै उमेरका पछिल्लो पिँढीका वाम नेता थिए। उनले चाहिँ हामीहरूले ठगी गरेको कम्युनिस्ट होइनौँ भन्ने कुरा चाहिँ स्वीकार गरे।
त जब हाम्रो देशको वाम फोर्स नै ठगीमा छ भने त अब काङ्ग्रेस पार्टीबाट त केही अपेक्षा गर्ने कुरै आएन। बरु पञ्चहरूले सकेको प्रयास गरे क्या बिचरा, बाटोघाटो बनाए, पुल पुलासा खोले, देश जोडे राजा पृथ्वीनारायण शाहले, पूर्वाधार दिए महेन्द्रले। होइन, अहिले पनि उनीहरू उल्टै के भन्छन् भने यो के होइन के हो र यो सामान्य यो राज्य विस्तार मात्रै हो भनेर हिँडिरहेछन्। त यसरी अब जब हामी चाहिँ छिचरो अभिव्यक्ति दिन्छौँ र राजनीतिलाई बुझ्छौँ भनेदेखि त हामीले त बाटो त बिराइसकेको छ। अब यो बिराएको बाटोलाई चाहिँ कसरी डिरेल भएको कुरालाई रेलको पटरीमा ल्याउने हो, त्यो चाहिँ मैले देख्दाखेरि विचार विमर्शको विषयवस्तु हुनसक्छ। मलाई चाहिँ पीडा हुन्छ, अब नेपाली जनताले थप अझ दुःख पाउने हुन् कि यति गरेर हामीले आजको व्यवस्था ल्यायौँ। अब फेरि राजा पुनर्स्थापना भन्ने कुरा छ। राजा पुनर्स्थापना भन्ने हो भनेदेखि त के हामी सहजै 47 सालको संविधानमा फर्क्यौँ भन्नु पर्यो। अब 47 सालको संविधानमा फर्क्यौँ भन्ने हो भने त्यहाँ यताका सबै प्राप्तिहरू भुस हुने भए भनेपछि त सेभेन पार्टीले त त्यो कुरा त मान्दैन होला। नमान्ने बित्तिकै राजनीति फेरि सङ्क्रमणमा जाने होला। अब सङ्क्रमणमा जाने बित्तिकै त्यो सङ्क्रमणको पीडा वहन गर्नुपर्ने कसले भन्दा या तपाईँहरू जस्तो युवाले, होइन भने कमजोर मान्छेले। अस्ति ग्वार्को दुईवटा बच्चाको निधनले पनि यही देखायो, पछिल्लो यो तिनकुनेका दुईवटा बच्चाको निधनले पनि त्यही कुरा देखायो। दुवै ठाउँमा 20 वर्ष मुनिका बच्चा मरेका छन्।
अब त्यहाँ तिनकुनेको घटनामा त जो जो घाइते भए तिनको उपचार नभएर बिजोग भइरहेछ भनेर सञ्चार माध्यम हेडलाइन भनिरहेछन्। सरकारले त्यतातर्फ उपचार खर्च चाहिँ गरिदिन्छु भन, तर वास्तै गरेन भनेर अहिले पनि आइरहेछ।
अझ त्यहाँ त घाइते भएका मान्छेले त हामी घाइते भयौँ भन्न पनि डराइरहेछन् अरे, किनभने त्यो गर्ने बित्तिकै प्रतिगामी भन्छ, घर आगो लगाइदिइहाल्छ। यो फेनोमेना आएको छ नि त अहिले त। शङ्कर पोखरेलले नि भन्ने गाउँ गाउँबाट चाहिँ प्रतिगामी मण्डलले एउटा लखेटौँ भनिरहेको छ लगेर, भनेपछि त सिधै लाटो मुङ्ग्रो ले गृह युद्धमा जाऊ भन्ने कुरा भयो नि यो त। यस्तो त देशको जिम्मेवार पार्टीको महामन्त्री छ भनेपछि बल्ल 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 शान्ति छायो कि भन्नेमा हामी थियौँ। मधेसको आन्दोलन पनि तुरियो होला, मधेस माओवादी आन्दोलन पनि शान्ति प्रक्रियामा आयो होला भनेर अलिकति शान्तिको सास फेरिरहेको। पूर्वमा राई लिम्बू भनेको छ, पश्चिममा अर्को भनेको छ, त कहिलेसम्म धान्छ त देशले यो कुरा? अब अहिले इन्डियालाई चाहिँ अझ हिन्दू राज्य चाहियो अरे। हिजो त्यही इन्डियाले धर्मनिरपेक्ष बन्न दबाब गर्ने, आज त्यही इन्डियाले फेरि हिन्दू राज्यको लागि दबाब दिने, अनि हामी चाहिँ गन्तव्यमा कहिले पनि नउभिने, यस्तैमा जिन्दगी बिताउने। हाम्रो त जिन्दगी गयो गयो, तपाईँहरूको पनि त्यस्तै। न रोजगारीको ग्यारेन्टी हुन्छ, न कल कारखाना खुल्छन्, न औषध उपचार हुन्छ। बल्ल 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 6 महिना लगाएर एउटा लुते भिसी नियुक्त गर्छन्, एक वर्ष जागिर खाएको छैन, भागेर पोखरा पुग्छ, फेरि सङ्क्रमण। एउटा नगरपालिका, हजुर
10 दिनदेखि नेतृत्वविहीन भनेर आइसक्यो, न स्वीकृत राजीनामा न अस्वीकृत, केही पनि टुङ्गो पनि छैन। त्यहाँ कार्यालय लफालिङ्ग छ। अब कुलपतिले राजीनामा पनि स्वीकृत गरेनन्, बोलाएर जिम्मेवारी पनि दिएनन् भनिरह।
यस्तो छ। अब नगरपालिकामा त्यही छ। अब प्रहरीको प्रमुख भनेको वाइ के जा युथ फोर्सको उपाध्यक्ष भन्छन्, त्यसको असर के हुन्छ सङ्गठनमा? त्यस्तो पनि गर्ने हो। त्यसकारण हामीले हिजैदेखि भनेको प्रहरी, न्यायालय, कूटनीति, वित्तीय संस्था, विश्वविद्यालयहरूमा राजनीति नगर न साथी, मान्ने मान्दैन त हामी के गर्ने? अब न्यायालयले, अदालतले, न्यायालयले फैसला चाहिँ सेटिङमा गर्न थाल्यो भनेदेखि पशुपतिनाथको मन्दिरमा राजनीति गर्छन्, जलारीमा नक्कली हालियो भन्छन्, पुरै चाहिँ त्यसलाई चाहिँ पुनः जाँचबुझ गर्ने कुरा भयो। पुष्टि भयो कि भएन त? त्यो पुष्टि भयो भने दण्डित हुनु पर्यो, पुष्टि भएन भने यस्तो हचुवा कुरा गर्दै हिँड्न पाइन्छ? तर सबै हामीले कुरा गऱ्यौँ, यो गर्नु भएन। अहिले पनि म भन्छु यो नगरौँ। सम्पूर्ण चाहिँ यो विकृति विसङ्गतिको कारक चाहिँ आज राजनीति हुन पुग्यो। त्यसकारण राजनीतिमा जुन किसिमको एउटा जडता छ, राजनीतिलाई कमाउने धन्दा जुन कारणले बनाइयो त्यही कारणले अरू कुराहरू हुन पुगेका हुन्। सबैको ध्येय भनेको कमाउने भयो। अब जब ध्येय नै कमाउने हुन्छ भने त अनि एउटा वैध तरिकाबाट कमाएर पनि त दुनियाँका देशहरू धनी हुँदो रहेछन् नि त। त्यो बाटोमा जाउँ न, धनै जाब त त्यसै पनि कमिहाल्छ त। कुन धनले मान्छेलाई पुग्छ त?
कुनै धनले पनि मान्छेलाई पुग्दैन। कतिचोटि मन्त्री भएपछि, प्रधानमन्त्री भएपछि मान्छेको इच्छा पुरा हुन्छ त? कतिवटी स्वास्नी भएपछि मान्छेको यौनको भोग चाहिँ मेटिन्छ त? त्यसको कुनै सीमा छ? यिनीहरू त भेलुबाजे जति पनि रहेनछन् के। उनलाई त थाहा थियो, जस्तो भए पनि कुरा त्यही हो भन्थ्यो बुढो बिचरा। यिनीहरू त भेलुबाजे जति पनि रहन्छन् गाँठे।
त्यो बुझाइ चाहिँ अहिलेसम्म। अब यहाँ शङ्कर पोखरेलको अहिले डाक्टर साहबले प्रसङ्ग उठाइहाल्नुभयो, कहिल्यै सत्कर्म गरेन त्यो राजतन्त्रले, अहिले पनि प्रेत हो, त्यो प्रेत बनेर दुःख दिइरहेको छ।
के भनेको त्यस्तो पढे लेखेको केटाले भने? प्रेत त कार्ल मार्क्सले पनि भनेको थियो, कम्युनिजम भनेको युरोपको भूत हो, यसले खान्छ भनेर त उनले पनि भनेको थियो। किनभने कम्युनिस्टलाई भूत त उनीहरूले पनि भनेको थिए, आखिरमा त्यही भूतले खाइदियो कि खाइदिएन? यो होइन कि राजनीतिक शब्दावली प्रयोग गर्नु पर्यो। राजतन्त्रमा समस्या छ, त्यो कुरा अनुसारको दण्ड उसले पाइसक्यो। सबै अरूले काङ्ग्रेसले पनि भनेको छ, सबैले गगन थापाले पनि भनेको छ, राम्रोसँग पनि त भन्न सकिन्छ। अनेक पटक राजतन्त्रसँग सम्झौता गर्न खोजियो, उसले नमानेको हुनाले अन्त्यमा राजतन्त्रको उन्मूलन भएको, यही कुरा सत्य हो नि त, यति भने भएको नि त। त्यसपछि जहाँसम्म राजाको चाहिँ म के जाति भन्ने कुरा छ, त्यो त लोकतन्त्रले दिएको सुविधा हो बाबा। ठिक छ, राजाले लागेको कुरा भन्न पाउँछन्, भनुन्, तर चाहँदैमा राजतन्त्रको पुनर्स्थापना सम्भव हुँदैन। यही नै विधिको शासन। त्यस्ता केटाले भन्ने कुरा, युवा हो नि शङ्कर पोखरेल भने त, भोलिको भविष्य ने एमालेको पनि नेतै हुने मान्छे, देशको प्रधानमन्त्री हुने मान्छे भनिरहेछन्। त्यस्तो मान्छेले यसरी मुख छोड्दै जाने हो भनेदेखि आवाराले भोलि यिनीहरूको बोली क्या, अब योगेश भट्टराई त्यहीँ भन्छन् लफङ्गा भनिरहेको हुन्छन्, शङ्कर पोखरेल भूत भनिरहेको हुन्छन्, विद्या भण्डारी फर्केर सत्तामा आउँछु भनिरहेकी हुन्छन्।
म विद्याको पाटोमा आउँछु डाक्टर साहब। प्रधानमन्त्रीको चाहिँ यो अर्को एउटा अभिव्यक्ति कि राजा ल्याउँछु भन्दै 2-4 हजार मान्छे ल्याएर वितण्डा मचाउने कारवाही हुन्छ भन्ने, यो राजेन्द्र लिङ्गदेनले त्यहाँ भाषण गर्दै गर्दा यो देश हामीहरूको पनि हो, यति बुझ भनेर जुन बोले र प्रधानमन्त्रीको यो अभिव्यक्ति, राजा चाहनेहरूले हामीले बोल्ने र अभिव्यक्तिको स्वतन्त्र अन्तर्गत हामीले यो अभिव्यक्ति दिन किन नपाउने भन्ने र प्रधानमन्त्रीको यो चाहिँ सोच, यसभित्रको तालमेल चाहिँ के हो डाक्टर साहब?
अनि यो उनीहरूको सांस्कृतिक धरातल नङ्ग्याउने कुरा मात्रै हो क्या। यो राजेन्द्र लिङ्गदेनले भनेको सही हो, यो देश सबैको हो। केपी ओलीले प्रयोग गरेका शब्दावलीहरू आपत्तिजनक छन्, त्यो पनि हामीले भनिदिनै पर्ने हुन्छ। शिष्ट तरिकाले पनि त भन्न सकिन्छ। यहाँ चाहिँ राजनीतिले शिष्टाचार गुमायो क्या। जनतामा बढी आक्रोश छ, किनभने हामीले सुशासन पाएनौँ, यो सत्य हो। तर केपी ओलीहरू सबैतिर भएको मात्रै देख्छन्, के भएको छैन उनीहरू भन्छन्। अब हामीले सुन्यौँ नि कुलमानको रोदन, मलाई चाहिँ 9 महिनामा 6वटा स्पष्टीकरण सोधियो र मलाई बहिर्गमनको एउटा बाटो पनि दिएन, मैले के बिराएँ भनेर छ। यो त काहीँ केही गल्ती छैन नि। जस्तो मैले भनेको के भने तिमीलाई त्यहाँ रहन दिँदैनन्। डे वानदेखि जब उनको सेकेन्ड एपोइन्टमेन्ट भयो त्यहाँदेखि मेरो भिन्न मत छ कुलमानको बारेमा। भिन्न मत यसरी पनि त राख्न सकिन्छ, तर जब उनलाई दिइसक्यो भने त उनलाई त एक्जिटको एउटा प्रतिष्ठापूर्ण वे आउट पनि त दिनु पर्यो
त्यो पनि धेरै समय होइन, 4 महिनाको कुरा हो।
होइन? मलाई थाहा थियो तिमीलाई त्यहाँ रहन दिँदैन बाबु, तिमी सरक्क त्यहाँबाट जाऊ भन्ने त मेरो रिकमेन्डेसन थियो, यदि मलाई कसैले सोध्छ भने। तर उनले ढिङ्लै गरे, म छोड्दिनँ भन्न लागे। उनीहरू तिमीलाई हटाइकन छोड्छौँ भन्नेमा गए, हटाए, किन राज्यसँग त्यो अधिकार छ, मार्न त सक्छ भने जब एउटा जागिर निकाल्न उसलाई के छ र? यही हो रियालिटी। त यो रियालिटी भनिरहँदाखेरि गति छोड्नुपर्छ, शाब्दिक मर्यादाहरू चाहिँ तोड्नुपर्छ भन्ने यो कहाँ सिके यिनीहरूले? त्यही एउटा चाहिँ मैले बुझिनँ होइन। अब बाँकी कुरा चाहिँ अब यस्तै हो, सबैले बुझ्नु पर्यो, आफ्नो गरिमा बुझ्नु पर्यो, आफ्नो मर्यादा बुझ्नु पर्यो। अब त्यो नबुझेपछि के छ, के दबाई छ त्यसको? मुख छोडेको छ, हात छोडेको छ, अब त गोली पनि छोड्न थाले। अब यसले त हामीलाई चिन्ता लाग्ने कुरा चाहिँ के भने भोलि चाहिँ अस्तव्यस्तता होला। अब यो ओली तराई गएको पनि त्यहाँ मदरसाहरू बढे, अब कन्भर्जन बढ्यो, हाम्रो सेक्युरिटी थ्रेट बढ्यो भनेर उता मालिकले सम्झाएको, जवाफ दिएको उनले भन्ने कुरा छ। कसले बुझ्दैन र? मूर्ख छ मान्छे दुनियाँमा अहिले। अरूले पनि त आँखा त खोलेरै राखेको हुन्छ नि त।
आर्जु राणाको एउटा भनाइ पनि आएको छ, तिम्रो देशमा अरूले आएर अट्याक गर्यो भने तिमी के गर्छौ भनेर त्यहाँको परराष्ट्र मन्त्रीले भन्नुभयो, म नाजवाफ भएँ भन्ने एउटा अभिव्यक्ति पनि आएको छ डाक्टर साहब।
अनि त्यो अब त्यो कस कसको कहाँ कहाँ एट्याक हुन्छ भन्ने सबै कुराको ठेका हाम्रो हो र। तालिबानले चाहिँ अफगानिस्तानमा बसी बसी अमेरिकामा एट्याक गर्यो र अमेरिका जस्तो मुलुकले आफूमाथिको हमलालाई रोक्न सकेन भने भारत के हो र भने? हाम्रो त गन्ती नै भएन, कुरेसिकीको त्यो कुरा हामीले मान्यौँ। भनेपछि जहाँ जहाँबाट जे जे आक्रमण हुन्छ त्यो जम्मै कुराको जवाफदेहिता हामीले लिनुपर्छ भन्ने कुरा चाहिँ गलत हो। एउटा कुरा सही के हो भन्दाखेरि हाम्रो चाहिँ जुन एउटा जियो पोलिटिक्स छ, यो जियो पोलिटिक्समा हामी सन्तुलित हुनुपर्छ र हामीले चाहिँ समभावले समदूरीमा रहेर चाहिँ व्यवहार गर्नुपर्छ। तर अब के भयो त भन्दा अब आर्जु अवाक हुनुपर्ने कारण के छ भने मक्खु के पढाइ होइन, नेता ठुलो नेता स्वास्नी भएपछि ठुलो नेता स्वास्नी पनि परराष्ट्र मन्त्री भइन्छ। त्यसपछि उनी अवाक हुनु परेको, म परराष्ट्र मन्त्री भइदिएको भए अवाक भएर आउँथेँ होला त म। हामीले अवाक हुनुपर्ने कारण के छ त? अवाक हुनुपर्ने गरी हामीले गल्ती गरेको छ भने त अवाकै हुनु पर्यो। किन अवाक हुने हामी?
डाक्टर साहब, अब यो एउटा प्रसङ्ग थियो, तर अब अहिले जे व्यवस्था जे जसरी गराइएको छ, सिरामा पार्टीको अधिवेशन अथवा पार्टीको जिल्ला सभामा प्रधानमन्त्री गएर सम्बोधन गर्दै गर्दा अध्यक्ष पनि भएको हिसाबले कि पेट्रोल पम्प कब्जा गरेर स्कुले बालबालिकाको समेत प्रयोग गरेर कमबाट सबैलाई पेट्रोल वितरण गरेर त्यहाँ चाहिँ मान्छे जम्मा गरियो, तर भाषण सबै नसुनिकन त्यहाँबाट हिँडिदिए ती मान्छेहरू भन्ने रिपोर्टै आयो डाक्टर साहब।
अब भाषण नसुनेको चाहिँ अर्को कुरा भयो होइन, मुख्य कुरा चाहिँ त्यसरी पेट्रोल बाँडिएको हो कि होइन भन्ने भयो। अब पञ्चभेलामा राजाको जन्मोत्सवमा पञ्चायतकालमा पनि यस्तै कुरा हुन्थे र यही कुरालाई नङ्ग्याइ नङ्ग्याइकन आजको परिवर्तन भइराखेको छ। भनेपछि हामी पनि त्यस्तै आचरण गर्ने हो भनेदेखि त यो प्राप्तिको औचित्य त केही पनि भएन र उनीहरूलाई प्रहार गरेको औचित्य पनि त सिद्ध भएन। हाम्रो झगडा यहाँ हो र यसका लागि हामीले के भनिआएका हौँ भनेदेखि संवैधानिक निकायहरूलाई चाहिँ तटस्थ, शक्तिशाली र चाहिँ निर्बाध बनाउन, जसले चाहिँ यो चिजलाई अनुगमन गर्छ।
हो।
मान्य अख्तियारले अनुगमन गर्छ होला, राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन गर्छ होला, अन्य संवैधानिक निकायहरूले चाहिँ अनुगमन गर्छन् होला। हाम्रो अपेक्षा यहाँ हो। तर दुर्भाग्य उनीहरूले त्यसलाई पनि क्याप्चर गरिदिइहाले। अब यसलाई चाहिँ सन्तुलन राख्ने हैसियत भनेको प्रमुख प्रतिपक्षको हो। अब टाइम ओभर the time जो प्रतिपक्षमा बसेको छ, किनभने यहाँ त प्रतिपक्षमा बस्न कोही पनि चाहँदैन, जो चाहन्छ मोलतोल गरेर ऊ खाइदिन्छ। विगत समयमा एकजना एउटा न्यायाधीशले नै भागभन्डा खोज्यो भनेर लठुवालाई मन्त्री नै बनाए एक हप्ताका लागि। यो के गरेको यो भनेको यो त यो त्यति बेलाको प्रधान न्यायाधीशको जेठान हो कि के यस्तै भनेर भनिदिए। त्यसैमा बिचरा चोलेन्द्र शमशेरको जागिरै गयो। त यो अभ्यास छ यहाँ। फलस्वरूप न अख्तियारको अस्तित्व भयो, न राष्ट्रिय मानवाधिकार आयोगको अस्तित्व भयो, न निर्वाचन आयोगको अस्तित्व भयो, न सर्वोच्च अदालतको अस्तित्व भयो। कोहीदेखि कोही पनि डराएन। परिणाम चाहिँ अब यस रूपमा हामीले सुन्नु पर्यो। अब यसमा उनीहरू ढिङ्ग्याइ गर्छ, होइन कहाँ हो यो विरोधीले चलाएको हल्ला हो नै भन्छन् उनीहरू, त्यसमा दुई मत छैन। त्यसकारण मैले भने यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भनेको त कम्पलसरी हुँदैन, त्यो त अप्सनल हुन्छ। अब हामीले आवाज उठाइदिने हो, उनीहरूलाई चाहिँ मलाई कतिले बाटामा भन्छन् तपाईँ कति बोल्नुभयो कति बोल्नुभयो, बोलेर के भयो र भन्छन् अब कमाइयाहरू। अब कसलाई कसलाई म यस कारणले बोलेको भन्दै कि माइक लगाउँदै हिँड्नु पऱ्यो। हामीले त्यो कर्तव्य निर्वाह गरेको, हामीले एउटा तटस्थ भावबाट जानेको ज्ञान जनसमक्ष चाहिँ सम्प्रेषण गरौँ। कसैलाई फाइदा भइगयो भने ठिकै छ, फाइदा भएन भने घाटाको कुरा त यहाँ होइन त। कता कता राजनीतिक दलका मान्छे मुख लाग्छन्। अब यो कुनै अंशबन्डाको झगडा होइन नि, लागेको कुरा तिम्रा यी कुरामा हामीलाई यो भन्नु छ भनेर एउटा हामीले खालि एउटा सपाट एउटा संश्लेषणको पक्ष प्रस्तुत गरिदिएको। हाम्रो कुरा तिमीले मान्नै पर्छ पनि भने होइन, यसबाबत मूल्य दिनुपर्छ पनि मागे होइन, तर उहाँ रिसाइरहेका छन्, मुख छोडिरहेछन्। अब यस्तो त भइ नै रहेछ। किनभने मूल भनेको माथि राजनीति हो, त्यो मूलबाट जे कुरा तल चाहिँ निश्रित हुन्छ, हामीले तल उयो सुनको धाराबाट चाहिँ उद्घाटन गरे पनि राष्ट्रपतिले चाहिँ सुनको धारा उद्घाटन गरिन् मेलम्ची, पानी त आएन, किनभने पानी सुनको धारामा थिएन, त्यो पानी त मुहानमा थियो। अब मुहानमा पानी प्रवेशै भएको छैन भनेपछि अनि सुनको धारा खोल्दैमा तल पानी आउँछ त, सुक्खाको सुक्खा।
छ छ पटक उद्घाटन गरे नि सरकार प्रमुख, राष्ट्र प्रमुख सबै लाएर।
अनि त्यहाँबाट त आउँदैन थियो, किनभने त्यो विधि नै गलत थियो। सही विधि के थियो भने पहिला हामीले मेलम्चीलाई चाहिँ व्यवस्थित गर्नु पर्थ्यो, त्यहाँबाट पानी चाहिँ छोडेको खण्डमा मात्रै तल झर्थ्यो। तर हामीले चाहिँ धारामा जोड दियौँ, उद्घाटनमा जोड दियौँ, आफ्नो इतिहासमा जोड दियौँ, जनताको पिर मार्कामा त हामीले अब भनौँ कति वर्ष भइसक्यो, यी मै जिउँदैछु 30औँ वर्षदेखि, अहिले पनि म पानी किनेरै खाइराखेको हुन्छु। त्यही एउटा कुलमान आएको हुनाले त्यो लोड सेडिङसम्मबाट हामी मुक्त भएको हो, तर कुलमानलाई पनि यिनीहरूले सहन सकेनन्, यही हो नि सत्य। अब यो भन्ने बित्तिकै या त कुलमान बोकेको भन्ने कुरा हुन्छ होला, होइन भने प्रतिगामी भइन्छ होला। अब यस्तो बुद्धि लिएर त कहाँ पुगिन्छ र क्या मैले भनेको, यो त कहीँ पुग्ने बाटै होइन।
डाक्टर साहब, यो सबै निर्धारण राजनीतिले गर्नुपर्ने होला। अब अहिले चाहिँ राजनीतिक दृश्य चाहिँ कतातर्फ गयो भने अघि विद्या भण्डारीको जुन प्रसङ्ग डाक्टर साहबले कोट्याउँदै हुनुहुन्थ्यो, बालटारको प्रस्ताव के छ अरे भने कि अध्यक्ष बन्नुहोस् कि प्रधानमन्त्री बन्नुहोस्, 84सम्म चाहिँ यत्तिकै रहोस्, यी खालका तर्कहरू गरेर थुमथुम्याउने काम भयो। तथापि विद्या भण्डारी देश दौडामा दौडिराख्नु भएको छ भन्ने कुराहरू र सँगै प्रचण्डको पछिल्लो अभिव्यक्ति कि हामी चाहिँ नि यो एकताको झन्डा चाहिँ हामीले छाडेका छैनौँ, वामपन्थी एक ठाउँमा बस्नुपर्छ, कहिलेकाहीँ आलोचना पनि गरेका छौँ, विभाजित पनि भयौँ, यी खालका तर्कहरू। र यहाँ जे बाहिर गाईगुई थियो कि विद्या भण्डारी ल्याएर कम्युनिस्ट खास गरी माओवादी र एमाले लगायतलाई एक ठाउँमा ल्याउने भन्ने विषय, यसको कतै तादात्म्यता यो खोज्दैछ यो कुराहरू बाहिर जसरी सार्वजनिक भयो यसले?
त्यो होला, तर त्यसको सच्चाइ के हो भन्ने बारेमा विद्या भण्डारीको सचिवालयले सबभन्दा पहिला चाहिँ विज्ञप्ति जारी गर्नुपर्छ र हामीलाई आश्वस्त बनाउनुपर्छ, पहिलो पक्ष। दोस्रो पक्ष चाहिँ यीमध्ये कुनै पनि कुरामा सच्चाइ छ भनेदेखि उनले चाहिँ राष्ट्रपतिको सेवा सुविधा अविलम्ब छोड्नुपर्छ, अनि मात्रै अरू कुरा चाहिँ विचार विमर्श गर्नु, नत्र भने यिनीहरूले जे भन्छन् त्यसको पछाडि हामीले किन लाग्ने, यिनीहरूको एकता हामीले नदेखेको हो र यिनीहरू एक भए किन हुन्छन् भन्ने हामीलाई थाहा छैन र। त्यो त नेपाली जनताको विषय नै होइन नि। एउटा राजनीतिक दल, त्यस्तो राजनीतिक दल जो स्वार्थको लागि यो धन्दा गर्छ, अब त नाङ्गो भइसक्यो नि। जब त्यो नङ्गा त्यो नग्नताको वस्तु हामीले देखिसक्यौँ, लुगा खोलेपछि जे देखिने हो त्यो चिज हामीले देखिसक्यौँ भने त्यहाँ औलो देखाउनुको के अर्थ छ? त्यसको केही पनि अर्थ छैन। यिनीहरू नाङ्गा बाबा हुन्, खालि लुगा खोल्न बाँकी हो। त्यस कारण हामी यिनीहरूको यस्तो कुराको पछाडि मैले देख्दाखेरि एकदमै नलागौँ। विद्या भण्डारी एउटा सम्मानित पदमा पुगिसकेको मान्छे भएको हुनाले मात्रै मैले यति भनेको, किनभने हाम्रो करबाट उनी चाहिँ मोज मस्ती गरिरहेका छन् विगत 50 वर्षदेखि, अझै पुगेन उनलाई, यो हो नि त विषय। अब उनीहरू त निर्घिनी छन्, उनीहरूलाई कतै पनि पुग्दैन। सो बारेमा भन्नु पऱ्यो, हामीले अघि सुरुमा पनि चर्चा गरिसक्यौँ। अब अहिले हाम्रो रिकमेन्डेसन के हो भने अघि पनि भने जस्तो पहिला प्रश्न पार्नु यसमा कुरा के हो, त्यसपछि यो मध्ये कुनै पनि कुरा हो, अध्यक्ष प्रधानमन्त्री जेसकै हुन्न, यिनीहरू कस्तो अध्यक्ष हुन्छ कस्तो प्रधानमन्त्री हुन्छ कसलाई थाहा छैन र, जम्मैलाई थाहा छ होइन। ल उनीहरू हुने नै भए, अब हाम्रो पनि ल्याकत छैन, किन हामी नै झगडा गरिरहेको हुन्छौँ, हामी नै मिल्दैनौँ, यसको परिणाम उनीहरूले फाइदा लिएका हुन्, यसको दोष हामीलाई पनि जान्छ। त्यो भइसक्यो, सत्य यही भयो। अब बाँकी जे कुरा रहेको छ त्यो सन्दर्भमा चाहिँ मेरो भनाइ के भनेदेखि त्यसो हो भने विद्या भण्डारीले राजकीय सुविधा परित्याग गर्नु पर्यो। अब रामवरण बसेर खाने, उनी बसेर खाने, परमानन्द बसेर खाने, नन्दकिशोर बसेर खाने, अनि पार्टीको उपाध्यक्ष पनि हुने, त्यसो भने उताको सुविधा छोड्नु पर्यो नि त। राज्यको तलब भत्ता खाएर, त्यसो भने म युनिभर्सिटीको भत्ता खान्छु, मैले एउटा पार्टी खोलेर अनि प्रधानमन्त्रीमा जानु होइन, त्यो कतिको कस्तो कुरा हुन्छ त्यो। त्यसकारण हामीहरू जस्ता यस्ता मानिसहरूको लागि भनेर राष्ट्रिय सभा, कूटनीतिक फोरमहरू यो बेलामा सेवा गर्नको लागि, अब किनभने अहम राष्ट्रिय भूमिका खेल्न सक्ने क्षमता भएको एउटा मान्छे जो यस कारणले राजनीतिमा उपयुक्त हुँदैन, त्यस्ताहरूको व्यवस्थापनको लागि राष्ट्रिय सभा परिकल्पना गरिएको हो नि त। अब राष्ट्रिय सभा उनीहरू आफ्ना छोरी, बुहारी, स्वाली, भाइ, भतिजा, चुनाव हारेका लन्ठुहरूलाई लगेर भरिदिन्छन्। चुनाव हारेकाहरूको लागि राष्ट्रिय सभा हो र? यसरी राजनीतिको गलत अभ्यास भयो क्या हाम्रो देशमा। अब हामीले चाहिँ यो अभ्यासलाई सुधारौँ यो भन्न खोजेको। अब उनीहरू यसमा चाहिँ अलिकति पनि पुनर्विचार गर्नेपट्टि छैनन्। अब यसको चाहिँ एउटा आक्रोश जनमानसमा व्यक्त भएको हो क्या यो। अब यस्तो चाहिँ अघि मैले भने यस्ता थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ यी आवाजहरू वाम दलले चाहिँ दिनुपर्नेमा उनीहरू सत्ता र मूलतोलमा मिलीभगतको चाहिँ लुकामारीमा लागे। त्यसपछि ऊ परको राप्रपा भन्ने, अब दुर्गा प्रसाई भन्ने पनि एउटै कुरा हो, त्यो प्रवृत्तिलाई पिकअप गर्यो। यिनीहरूले यसलाई टेक केयर गरिरहेको भए, जस्तो लोकतन्त्रले सुशासन दिएको भए, योग्यताक्रम दिएको भए, अरू कुरा दिए, न्यायालयले समय फैसला गरिदिएको भए, राइट मेन राइट प्लेस भएको भए यस्ताले टाउको उठाउन पाउँथे र भने।
त्यहाँ दुर्गा प्रसाई आइपुगे, अब अरू अरू आइपुगे, अब अहिले यो जगमान गुरुङ लगायत सबै एक ठाउँमा आइपुगे। यो प्रवृत्ति हो कि यो चाहिँ त्यो असन्तुष्टिको एउटा चाहिँ नि त्यसलाई अब क्याप्चर गर्ने मेथड हो
असन्तुष्टि भए अब हाम्रो जगमानकै कुरा गर्नु थपकन त्यहाँ उपकुलपति भइसकेको थिए, थपकन कुलपति बने त कतै अन्त हुन्थ्यो नि त।
हो।
उनी ती जागिर आएर नि कुरै सिद्धिहाल्थ्यो। दुर्गा प्रसाईलाई त्यही चाहिँ उनको सम्बन्धन दिएको भए, त्यो सारा गरिदिएको भए उनी ती अस्पताल तलाएर बस्थे, सकिहाल्थ्यो नि त।
लागेका पनि थिए, अनेकन पनि गरे तिगडमबाजी, कहिले कता कहिले कता, कतैबाट नसकेपछि अनि राजा हुन्छ कि भनेर लायो भनेर
त होइन, कतैबाट नसकेपछि होइन, कतैबाट गरिखान, प्रोपर टर्म प्रयोग गर्नु भयो, कतैबाट गरिखान नदिएपछि उहाँ अब 6 अरबको चाहिँ ब्याङ्कको लोन छ, 1 अरब ब्याज तिर्सके हुँदैन।
नदिएपछि।
मर्ता क्या नकर्ता, बढे म त अगाडि, किनभने उनले देखे कि सबै कुराको समाधान चाहिँ राजनीतिले दिँदो रहेछ। एकपल्ट चाहिँ माओवादीतिर जोडिए भएन, एमालेसँग जोडिए। हिजो एमालेबाट नेतासँग भेट भएको थियो, मैले यो कुरा राखेँ, तिमीले त दुर्गा प्रसाईलाई केन्द्रीय कमिटी लग्यो, तिमीहरूको पार्टीमा कसैलाई केन्द्रीय कमिटी लाने प्रविधि यही छ भनेर मैले सोधेँ। तिनले भएको कुरा सत्य कुरा राखिदिए। निर्णय दुर्गा प्रसाईको काहीँ पनि भएको छैन अरे। सूचना आउँदाखेरि एकैचोटि दुर्गा प्रसाईको नाम आइपुग्यो अपानीमा, छक्क परेँ म त। यसरी कुनै पार्टी चलाए हुन्छ र? तर चलाए यसरी नै छ। त्यसपछि यस्तो भएको त हो नि। र यो हरेक पार्टीमा छ, रासोपामा पनि छ, राप्रपामा पनि छ, उन्मुक्ति पार्टीमा पनि छ, काङ्ग्रेसमा त छँदैछ, एमालेमा पनि छ, माओवादीमा पनि छ। अनि यसको दोष कसलाई दिने त? त्यसपछि जे गरे नि हुँदो रहेछ साला, हामी पनि मन परेको गर्छौँ भन्ने मान्छे मुख छोड्न थाले, हात छोड्न थाले। अब त्यो पेस्तोल यस्तो गरेर हिँड्छन् सभामा। त्यसको जिम्मेवारी पनि कसको? त्यही दुर्गा प्रसाईको हो। ल त्यो जबरजस्ती गाडी हाँकेको जिम्मेवारी चाहिँ उसको हो, त्यो कुरा मैले माने। तर उहाँ पेस्तोल यसो गरिरहेछ, अब ज्यान जाने रहेछ भन्ने लाग्यो, भागो केटो। त्यसपछिको स्थिति टेक केयर गर्ने त प्रहरीको थियो नि त, किन उनीहरूले त्यो जिम्मेवारी समयमा वहन गरेनन् त? अब दुर्गा प्रसाई कहाँ भागे भनेर यहाँ छाती पिट्छन्। अब मैले भने यस्तो त चलनै छ त, ऊ जीबी राई यही तरिकाबाट भागेको भागे, भागेको भागे। अब त अहिले कहाँ एउटा मुलुक छ अरे, मलेसियादेखि कहाँ बिचमा एउटा त्यहाँको नागरिकता लिएर वारबेर गर्दैछ केटो भन्छन् यहाँ मान्छे।
अब अर्काको देशको नागरिकलाई त छुन मिलेन,
अनि भोलि तीबाट राजदूत भएर यहाँ आउन बेर छैन।
यो देश ह्यान्डल गर्ने। यो खालको प्रवृत्तिलाई चाहिँ मलजल गर्ने डाक्टर साहब यही राजनीतिले नै होला। त्यही जीबी राईकै भगाएको पनि त्यही संसदीय समितिकै रिपोर्टमा पनि आएको छ, आइकन अनेक गरिकन गएको भन्ने कोणबाट। अनि त्यो जीबी चाहिँ भाग्या भाग्या गर्ने, त्यो रवि चाहिँ पक्रिँदै कहिले कता कहिले कता, त्यो मात्र होइन अरू अरू पनि यी खालका जुन छ। अहिलेको यो दुई तिहाईको यो सरकार सबैसँग प्रतिशोध साधेर हिँडेको हो डाक्टर साहब, खास गरी काङ्ग्रेस एमालेको यो सरकारले रासोपा असन्तुष्ट, राप्रपा असन्तुष्ट, जनमोर्चामा सडकमा निक्लेर यो आन्दोलनमा उत्रिसकेको परिस्थिति छ। अन्य चाहिँ अब सङ्घ सङ्गठनहरू हेर्ने हो भने पनि डाक्टरहरू सडकमा छन्, मिटर ब्याज पीडितहरू खै त हाम्रो भनिरहेछन्, शिक्षकहरू त कहिले सिटी बजाउने हो कि अब दिउँसै टर्च बालेर बस्ने हो कि के के गरिरहेछन्। त्यो खालको असन्तुष्टि, यो सरकारले थुपारिदिएको असन्तुष्टि, राजनीतिले थुपारिदिएको असन्तुष्टि, अथवा यिनीहरूलाई पेलेर जाउँ भनेर यिनीहरूले गरेको नियतको चाहिँ नि त्यो सडकमा पोखेको हो डाक्टर साहब।
होइन, त्यो त आफ्ना वर्गीय मागहरू हुन् होइन। वर्गीय मागहरू त सडकमा पोखिने अभ्यासै छ हाम्रो। अब यहाँ त कस्तो छ भनेदेखि प्रतिपक्षमा जाने बित्तिकै यिनीहरूले नै सिकाएको हो नि त, शिक्षकलाई सडकमा उतार्ने, कर्मचारीलाई सडकमा उतार्ने शिक्षक भनेकै एमाले होइन। अब अहिले केपी ओली त्यस्तो कुरा गरेर हिँड्छन्, जसले चाहिँ 48% पास गराउँछ, 52% फेल गराउनको लागि तलब बढाइदिने, स्थायी गराइदिने भन्छन्। अनि आफूले त थर्ड डिभिजन पनि पाएको छैन त, अनि आफूले चाहिँ कबुल गर्नु पर्दैन कि परीक्षामा बस्नै भएन। जस्तो लोकसेवाको परीक्षामा म बसेँ, नाम निकाल्न सकिनँ भने त मेरो त्रुटि होइन नि। मैले नाम निकालिसकेपछि मलाई मेरो एक्सपर्टिजमको आधारमा पोस्टिङ गरेन, मलाई आत्मोन्नति दिएन, अरू सुविधाहरू दिएन भने पो उसको त्रुटि भयो त। मैले नामै निकालिनँ भने त मेरै त्रुटि भयो नि त। त्यो भएको हुनाले यो गर्न सिकाएको छ राजनीतिक दलहरूले नै र दलहरूले नै, किनभने यिनीहरूको स्कुलिङ नै त्यस्तै हो हिजोदेखि। अब अहिले भनौँ न, अब चाहिँ यी सबै जो शिक्षकको रूपमा छन्, ट्रेड युनियन छ, अरू अरू छन् होइन, ती सबै पूर्ववर्ती निरङ्कुश सरकारकै पालादेखि त्यहाँभित्र कार्यरत रहेर आएका हुन् नि त। यही हो नि त सत्य। त्यो व्यवस्था जति नै निरङ्कुश भए पनि यस्तो गर्ने गराउने गुन्जाइस त त्यहाँभित्र त रहेछ नि त। तर अहिले उनीहरू यति असहिष्णु भएर आएका छन् कि कसैले पनि टाउको उठायो भनेदेखि डाँडा कटाइहाल्ने। त्यसकारण मैले भने लोकतन्त्र अहिलेको संविधानले दिएको व्यवस्था अनुसार कसैले केही कुरा गरिरहेछ भनेदेखि त्यसलाई अन्यथा लिनु उचित हुँदैन। त्यो राजा ज्ञानेन्द्र भए पनि उचित हुँदैन, दुर्गा प्रसाई भए पनि अनुचित हुँदैन, त्यो उचितै हुन्छ। तर उनीहरूले प्रचलित नियम कानुन उल्लङ्घन गरेको खण्डमा टेक केयर गर्ने अधिकार त सरकारसँग सुरक्षित छ त बाबा। किन आत्तिनु पर्यो, किन घरमा आगो लगाउनु पर्यो, किन अर्का घरमा बसेर चाहिँ अश्रु ग्यास हान्नु पर्यो? त त्यहाँबाट उत्पन्न भएको यो प्रतिक्रिया हो। उनीहरूलाई भनिदिनु पर्यो, शिक्षकहरूलाई पनि भनिदिनु पर्यो हाम्रो कन्सटेन्ट यो छ। जस्तो टियुकै कुलपतिको कुरा गरौँ न, उनलाई चाहिँ चाहिने नचाहिने सबै कर्म कुकर्म गर्नको लागि दबाब दिन थाले यिनीहरूले। अब जनजातिको छोरो थियो बिचरा, राष्ट्रविरुद्ध अपराध गर्ने र विश्वविद्यालयलाई चाहिँ नङ्ग्याएर जागिर खानुभन्दा बरु म पन्सिन्छु भन्यो, जुरुको उठ्यो पोखरातिर गयो। अब ती फटाहरू जो रेक्टर रजिस्ट्रारको रूपमा अरू उनीहरूले लिएर आएको थियो बिचरा, तिनीहरूको पनि तिमीहरूले पनि जागिर छोड्नु अर्कोले भन्न थालिसक्यो
उनीहरू पनि अब तारोमा छन् भन्ने आइसक्यो।
होइन। अब यो त यस्तो के उसले छोडे त उसले छोड्नुपर्छ भन्ने कुरा त्यहाँ आइसक्यो। उनीहरू पनि भागरे भाग भएर उतै लागे अरे भन्दा चाहिँ म सुन्दैछु होइन। अब एकैचोटि टुप्पाबाट पलाएका त कहाँ हुन्छ नि त, एउटा वरीयता हुनु पऱ्यो, योग्यता हुनु पऱ्यो, विज्ञता हुनु पऱ्यो, एक्सेप्टेबिलिटी हुनु पऱ्यो। अब केही कुरालाई मध्यनजर नगरी ऊ केहीमै हामी देखिरहेछौँ नि त। ती सबै अनुभव हुँदा हुँदै पनि उनीहरूले हिजो मलाई दाङको अझ बोलिदिनु भनिरहेको थियो मलाई चाहिँ, उता दाङको त्यहाँ चाहिँ क्रसर राखेका हुन्छन् अरे, शङ्कर पोखरेलै नातेदारहरू कोही रजिस्ट्रार भएका छन् संस्कृतका, कोही भिसी भएर यता आए पोखरा, अनि त्यहाँ 22औं बिघा जग्गा छ संस्कृत विश्वविद्यालयको, सबभन्दा धनी विश्वविद्यालय त्यो राजाहरूले जग्गा राखिदिएको हो त्यो दाङमा। अब उनले अझ मलाई के भन्थ्यो भने माओवादी नै संस्कृत शिक्षा चाहिँ जलाएर हिँड्नुपर्छ भन्ने। अब अहिले त्यही माओवादीलाई त्यहीँको भिसी नभइकन भएन, फेरि यसरी लुटिरहेछन्, डाक्टर साहब बोलिदिनु पऱ्यो भन्दै थियो, दाङको साथी एउटा आइरहेको थियो।
नैतिक शिक्षाको कमीले भन्न थाले नि प्रचण्ड स्वयं नै अहिले।
अब यस्तो पनि भ्रामक बुझाइ नैतिक शिक्षा भने के हो त फेरि? त्यो आफै एउटा भ्रामक कुरा छ क्या। नैतिक शिक्षा भने के, अघि पनि मैले भने नैतिकता भनेको चाहिँ अप्सनल हुन्छ र नैतिकता एउटा अहिले सोसियल मिडियामा आइरहेछ क्या, कहाँ एउटा सिस्टम रहेछ आमा छोरा बिहा गर्ने, खुल्लम खुल्ला मा हुई तु क्या हुआ, मेरी कोनी के जाति है भनिरहेछ उसले। अब नैतिक त्यो हामीले लेख्दा त्यो अनैतिक भयो, उनीहरूको विचारमा त्यही नैतिकता हो। त्यस कारण नैतिकता भन्ने कुरा चाहिँ अप्सनल हो र सबै समाजले आफ्ना नैतिकताहरू विकास गरिरहेछन् हुन्छन्। प्रचण्डको हकमा चाहिँ उनीहरूले परिपालन गर्नुपर्ने नैतिकता भनेको चाहिँ क्रान्तिकारी नैतिकता हो। संस्कृत विश्वविद्यालयले क्रान्तिकारी नैतिकता सिकाउने हो र भने त्यहाँ त स्वर्ग नर्क, गुरु चेलो, ब्रह्मचार्य यस्तो हुनुपर्छ भनेर सिकाउँछ र त्यसले परिकल्पना गरेको नैतिकता त्यही हो। गुरुको खुट्टा ढोक्नु पर्यो, श्रीमानको खुट्टाको पानी खानु पर्यो, श्रीमती अदबमा बस्नु पर्यो, भान्सा जति श्रीमतीको, बाहिर जति श्रीमानको, त्यो नैतिकता सिकाउँछ त्यहाँ। त्यो एक खालको नैतिकता हो। पूर्वजहरूले त्यो नैतिक बाटोबाट समाजलाई यहाँसम्म ल्याए। अब अहिले समय बदलेको छ, सँगसँगै श्रममा जुट्नुपर्छ, सँगसँगै योगदान हुनुपर्छ, सँगसँगै भान्सामा जानुपर्छ, सँगसँगै पसिना बगाउनुपर्छ, सँगसँगै मिलेर घर चलाउनुपर्छ भन्ने मान्यता आइरहेछ अहिले। यो अर्को खालको नैतिकता अपेक्षा गर्छ यसले। मेरो त्यही भयो, छोरीले चाहिँ बाहिर जानु हुने कि नहुने भन्ने विषयमा आमा छोरीको गलबद्दी हुन थाल्यो। अब छोराछोरी त्यही हुन्, अहिलेको बदलिएको परिप्रेक्ष्यमा उनीहरूले आफूलाई सोचिरहेका हुन्छन्। गर्दा गर्दै एक दिन चाहिँ मेरी छोरी यहाँबाट अस्ट्रेलियाको लागि सिङ्गापुरतिर जाने भई। अनि मैले श्रीमतीलाई सोधेँ, अब के गर्छौ त तिमी, छोरी त एक्लै जान आँटी, के गर्ने हो यसले सिङ्गापुरमा, कसरी पुग्ने हो अस्ट्रेलियामा, के गर्छौ तिमी, टेक केयर गर्ने एउटा मान्छे पठाइदिन्छौ? जस्तो राणाकालमा के नियम रहेछ भने यहाँबाट पटना कुनै एउटा चाहिँ व्यक्ति पढ्न जानु पर्यो अथवा जापान पढ्न जानु पर्यो भनेदेखि राणा सरकारले नै भत्ता दिएर एउटा बाहुन डिपुट गरेको हुँदो उसको भान्से, किन अर्काले पकाएको खानु हुँदैन भन्ने मान्यता त्यति बेला थियो। त्यो नैतिक शिक्षा हो र त्यति बेलाको त्यही नै नैतिकता हो। अहिले त बाहुन जाँड खाएर हिँड्छ। तपाईँ कुनै ब्राह्मणको पार्टीमा जानुहोस् जहाँ रक्सी सर नभएको तपाईँले देख्नु भएको छ? त्यो नैतिकता हो आजको। तर बदलियो समय, मान्छेले रक्सी भएन भने, मासु भएन भने भातै खाँदैन। तपाईँ के गर्नुहुन्छ? अस्ति एउटा साथीको छोराको गुन्यु चोलो र व्रतबन्ध थियो, अनि त्यहाँ चाहिँ तीन किसिमको मासु राखेको रहेछ। अनि व्रतबन्धमा गुन्यु चोलोमा के गरेको बाबु तिमीले यस्तो भने, अब के गर्ने सर, अब त्यो गरेन भने त अब कोही खाँदै खाँदो रहेनछ, अझ रक्सी पनि राख्नुपर्ने, यति गरिसकेपछि के गरेको भन्दै थिए साथीहरू भन्थ्यो। त्यो नैतिकता भयो कि अनैतिकता भयो? मैले देख्दाखेरि व्रतबन्धमा गुन्यु चोलोको भेज खाना हुनुपर्ने, त्यो धर्म परिपालन गरेको एकजनाले मात्रै मलाई थाहा छ, त्यो डाक्टर सुन्दरमणि दीक्षित हो। उहाँको डेट अफ बर्थ गर्नुहुन्छ वर्षमा एकचोटि, छोराको बिहा गर्नुभयो, हामीलाई पनि बोलाउनु भएको थियो अन्तर्राष्ट्रिय कन्फरेन्स हलमा। त्यतिको स्ट्यान्डर्डको भोज मैले काहीँ पनि देखाएको थिएन र त्यो भेज थियो, हुँदो रहेछ त। अनि त्यो हो नैतिकता। एउटा चिकित्सकले चिल्लो पिरो मासु खानु हुँदैन भन्ने धर्म र त्यसलाई परिपालन गर्ने नैतिकता उसँग थियो, त्यो अनुसारको उसले चाहिँ पार्टी गरिदियो। तर यहाँ नैतिक परिवर्तनको नाममा अब एउटा ब्राह्मण भोजनमा चाहिँ रक्सी सर्भ हुन थाल्यो भने त्यो नैतिकता हो कि होइन? यो कोणबाट हेऱ्यो भने त त्यो त नैतिकता भएन। तर आजको ग्राउन्ड रियालिटीबाट हेऱ्यो भनेदेखि त समय त बदल्यो। नैतिक शिक्षा अरूले पनि भनेको सुन्छु कि म, त्यो होइन। नैतिक शिक्षाले त्यस्तो गर्दैन। नैतिक शिक्षा भनेको हिजोको सन्दर्भमा परिकल्पित नैतिक शिक्षा चाहिँ विद्यालयहरूमा दिइन्थ्यो। अब त्योबाट वञ्चितको मतलब अनैतिक, जस्तो त्यो नैतिक शिक्षा भन्ने मैले पढेको छैन, म नैतिक छैन त त्यसो भने त्यो त नैतिकता भनेको जवाफदेहिता हो। आमा बाबुलाई टेक केयर गर्नु पर्यो, सिनियर सिटिजनलाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो, गुरुलाई रेस्पेक्ट गर्नु पर्यो, अग्रजलाई रेस्पेक्ट गर्नु पर्यो नि त। आज पार्टीभित्र त्यो छ त, प्रचण्डकै पार्टीभित्र त्यो छ। कसैले उहाँले छोरीलाई बनाउनु भयो, कसरी बुहारीलाई बनाउनु भयो, कसरी ज्वाइँहरूलाई बनाउनु भयो त? विवाहिता भइसकेका छोरीहरूको पनि बाबुकै नाममा नागरिकता छ भन्ने छ, त्यो मिल्यो? त्यो त्यस्तो पनि नैतिकता हुन्छ? भोलि कसैले मुद्दा हालिदियो भने हो, त्यो चाहिँ नैतिकता हुन्छ। त्यस कारण नैतिकता निरपेक्ष कुरा होइन, त्यो सापेक्ष कुरा हो। नैतिकतालाई यसरी चाहिँ मिसकोट गर्न पाइँदैन। हरेक ठाउँबाट जस्तो कोही यौनकर्मीहरू व्यवस्थाले त्यो पेसामा लागेका होलान्, ती नैतिक हुन् कि अनैतिक हुन् त उनीहरू? रत्न पार्कमा चाहिँ इसारा गरेर यौनकर्मीहरू उभिएका हुन्छन् भन्ने सुन्छु। त्यो के उनीहरू समाज भाँड्न त्यहाँ उभिएका हुन् कि उनीहरूको लाचारी हो त्यो? अब म देख्छु कहिले बिर्ता मोडमा कहिले ठमेलमा चाहिँ प्रहरीले चाहिँ जगल्टामा समातेर महिलाहरूलाई ट्रकमा कोच्दै गरेको त्यस्तो व्यवसाय गर्यो भनेर महिलाले मात्रै गरे हुन्छ र त्यो? पुरुष बिना यौन व्यवसाय हुन्छ? अनि पुरुष चाहिँ सक्लै त्यहाँबाट सेभ भएर जाने, अनि महिलालाई चाहिँ जगल्टामा समातेर ट्रकमा हाल्ने नैतिकता हो? उनीहरू मात्रै अनैतिक, उनीहरू त बिचरा कसलाई मन होला त्यहाँ गएर चाहिँ गाईबस्तु जस्तो। मैले सुनेको एकचोटि असनकै कुरा मलाई एउटाले भन्दै थियो, कहाँबाट आउँछ अरे तिग्रे एउटा लाइन लगाएर उभिएको हुन्छ अरे महिला, अनि त्यहाँनिर छामी छामी रोजी रोजी यौनकर्मी उनीहरू त्यहाँबाट पिकअप गर्छन् अरे। कोही नैतिक हो यो? त्यो सुन्दा छक्क परेँ म। आज यो अवस्थामा महिलाहरू हुन्छ। अहिले घरेलु कामदारमा गएका महिलाहरूमाथि अनेक किसिमको प्रताडना, नैतिकता हो त्यो? उनीहरू त्यो गर्नलाई गएका होइनन्, उनीहरू घरेलु कामदारको रूपमा गएका हुन्। त्यहाँ उनीहरूमाथि दमन छ।
अनि उनीहरू लाचार हुन्छ। कति त 2 वर्ष अगाडि मैले सुनेको थिएँ, यो बालबालिका मन्त्रालयको तथ्याङ्क अनुसार पनि सहरमा 45जना महिलाहरू चाहिँ अनिच्छित गर्भ लिएर हिँडिरहेछन् भनेर म सुन्थेँ। तीबाट चाहिँ आमाको नाममा पनि नागरिकता दिनुपर्छ भन्ने कुरा आयो। अहिले पनि सजिलो छैन भन्ने कुरा चाहिँ म सुन्छु। त्यस्ता खालका बच्चाहरूलाई नागरिकता दिनुपर्छ भन्ने प्रश्न नैतिक हो कि होइन? यदि त्यो अनैतिक हो भने ती आमाहरूलाई कसरी व्यवस्थापन गर्ने? जुन अघि भुटानीहरूको बारेमा मैले उल्लेख गरेँ नि, अब उनीहरू स्टेटलेसनेस भयो। उनीहरू अमेरिकादेखि पारो हुँदै काँकडभिट्टा आइपुगे, त्यहाँ पनि दलालले नछोडिकन 25,000 खाएर चाहिँ शरणार्थी शिविरमा लगेर चाहिँ हुल्दियो। त्यो काम नैतिक हो कि अनैतिक हो? ती मानिसहरू नैतिक हुन् कि यो 25,000 खाने दलालहरू चाहिँ अनैतिक हुन् त? सापेक्षित कुरा हो। यो बुझ्नु नै मैले देख्दा नैतिकता हो। त्यो शिक्षा नै नैतिक शिक्षा हो मैले बुझ्दा। अब तर यहाँ त अब के गर्ने, अब भिसी बनाउने विधि तपाईँले देखिरहनु भएको छ। शिक्षकहरू चाहिँ सडकमा मैदानमा छन्, भोलि गोली चल्ने हो कि? त्यसकारण म नेपाल सरकारसँग आह्वान गर्छु, चाँडोभन्दा चाँडो शिक्षक समस्या समाधान गर्नु। यसलाई चाहिँ सडकमा असरल्ल अस्तव्यस्त हुन नदिनु। उहाँ केटाकेटीको शिक्षा बिग्रिराखेको होला। अहिलेको नैतिकता त त्यो हो नि त।
भर्ना अभियानका कुराहरू आउँछन्,
आउँछन् त त्यतातिर एक मिनट छैन नैतिक शिक्षा। के हो नैतिक शिक्षा भनेको? यसरी सबै कुरा चाहिँ समयअनुसार हुन्छ, सबै कुरा सापेक्षित हुन्छ, कुनै पनि कुरा निरपेक्षित हुँदैन। यो बुझ्ने दृष्टिकोण नै मैले देख्दा नैतिक शिक्षा हो। त्यो नबुझिकन न नैतिकता बुझिन्छ, न नैतिक आचरण गरिन्छ, न नैतिक शिक्षा हुन्छ, केही पनि हुँदैन। मुख्य कुरा चाहिँ त्यो हो।
बुझ्ने सम्बन्धित व्यक्तिहरूले चाहिँ यो बुझ्न पर्ने जरुरी हुन्छ। डाक्टर साहब, यो समय र संवादका लागि आभार।
ल, धन्यवाद।